नमस्कार, आजको यस भिडियोमा तपाईहरुलाई म च्याट जिपिटीसँग नेपालीमा कसरी कुरा गर्ने भन्ने बारेमा सम्पूर्ण कुरा बताउन गइरहेको छु। तपाईले यस भिडियो पुरै हेर्नुभयो भने तपाईलाई म सम्पूर्ण सेटिङ गरेर देखाउँछु। तपाईले प्र्याक्टिकली मोबाइल फोनमा तपाईले च्याट जिपिटीसँग इजिली कुरा गर्न सक्नुहुन्छ, त्यो पनि नेपाली भाषामा। तपाईले अहिले टिकटकमा, फेसबुकमा विभिन्न यस्तो अडियो रेकर्डहरू गफ गरेको कुराहरू भाइरल भएको देख्नुभएको होला। तपाईले पनि आफ्नै मोबाइल फोन अथवा ल्यापटपबाट च्याट जिपिटीसँग इजिली कुरा गर्न सक्नुहुन्छ। तपाईले सिम्पली सानो सेटिङ गर्नुपर्ने हुन्छ, जुन सेटिङ तपाईलाई म यो मोबाइल फोनको स्क्रिनमा गरेर देखाउँछु। तपाईले सिम्पली मैले बताएको स्टेप फलो गर्नुभयो भने इजिली तपाईले पनि च्याट जिपिटीसँग कुरा गर्न सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिले च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। च्याट जिपिटीसँग तपाईलाई नेपालीमा कुरा गर्नु मन छ भने तपाईले सिम्पली एउटा एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा। सबभन्दा पहिले तपाईले एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट। सिम्पली तपाईले प्ले स्टोरमा च्याट जिपिटी भनेर सर्च गर्नुभयो भने तपाईले पाउन सक्नुहुन्छ एक किसिमको एप। तपाईले यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। मेरोमा अलरेडी इन्स्टल भएको कारणले म यसलाई ओपन गर्न गइरहेको छु। सिम्पली तपाईले यसलाई ओपन गर्ने बित्तिकै आउँछ यो किसिमको इन्टरफेस। यहाँनिर तपाईले चाहिँ यसलाई कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले चाहिँ यहाँनिर सिम्पली यहाँ साइन अप भनेर देखाएर सिम्पली तपाईले साइन अप गर्ने हो भने साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले आफ्नै इमेल युज गरेर गर्ने हो भने तपाईले साइन अपमा क्लिक गर्नुहोस्। तपाईको गुगल एकाउन्टबाट गर्ने हो भने तपाईले गुगल एकाउन्टमा क्लिक गर्नुहोस्। सिम्पली तपाईले आफ्नो गुगल एकाउन्टलाई छान्नुहोस्। सिम्पली तपाईले छानिसकेपछि यो किसिमको आउँछ इन्टरफेस। तपाईले यहाँनिर अब च्याट जिपिटीसँग कुरा गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईले देख्नुभएको छ, यहाँनिर अडियो रेकर्डको अप्सन छ। तपाईले यसमा क्लिक गरेर च्याट जिपिटीसँग कुरा गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर अब भोइस चुज गर्न सक्नुहुन्छ। सिम्पली तपाईले कुन किसिमको भोइस परेको भने तपाईले भोइस चुज गर्न सक्नुहुन्छ।
तपाईलाई अब म सिम्पली च्याट जिपिटीसँग नेपालीमा कुरा गरेर देखाउँछु। तपाईले भिडियोलाई पुरै हेर्नुहोला। म सिम्पली यो मोबाइल फोनमा चाहिँ च्याट जिपिटी मैले ओपन गरेको छु। सिम्पली यसमा म अब तपाईलाई मोबाइल फोनमा च्याट जिपिटीसँग कुरा गरेर देखाउँछु। हेलो च्याट जिपिटी, आज हामी नेपालीमा कुरा गरौँ है।
हुन्छ, फेरि कुरा गरौँला। बाई।
होइन, अहिले कुरा गरौँ न।
अहिले कुरा गरौँ। के सोध्न चाहनुहुन्छ?
काठमाडौँका मेयर बालेन शाहको बारेमा भनिदिनु न।
बालेन शाहले काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्छ। उहाँले इन्जिनियर र कलाकार पनि हुन्। स्वतन्त्र उम्मेद्वारको रूपमा मेयरको चुनाव जित्नुभएका बालेन सामाजिक काम र समस्याहरूको समाधानका लागि।
बालेन शाहले अन्य के के काम गर्नुभएको छ?
मेयर बालेन शाहले काठमाडौँमा थुप्रै कामहरू गर्नुभएको हो। उहाँले फोहोर मैला व्यवस्थापन, सडक मर्मत, पार्क निर्माण अनि सार्वजनिक यातायात सुधार जस्ता कुराहरूलाई प्राथमिकतामा राख्नु भएको छ। उहाँले स्मार्ट सिटीको अवधारणा पनि अगाडि सार्नु भएको छ, जसबाट काठमाडौँलाई सफा, हरित र प्रविधिमा आधारित सेवा प्रवाहलाई प्रोत्साहन दिन धेरै काम गरिरहनु भएको छ।
काठमाडौँको मेयर बालेन शाहले चुनाव कहिले जित्नुभयो?
बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरको चुनाव 2022मा जित्नु भएको हो।
धन्यवाद छ तिमीलाई।
तपाईलाई पनि धन्यवाद।
अब कहिले कुरा गर्ने?
हुन्छ, फेरि कुरा गरौँला। बाई।
बाई।